क्विक लन्च फर किड्स है। अनि बच्चाहरूको लागि टिफिनमा के हाल्ने के हाल्ने, लन्चमा के हाल्ने के हाल्ने भन्ने हुन्छ क्या है। अनि मैले चाहिँ तातो घिउमा चाहिँ तोरी फुराउँछु, जिरा फुराउँछु, त्यसपछि अलिकति बदाम पनि हालेर मजासँग भुट्छु, सुकेको खोर्सानी, अनि त्यसपछि चाहिँ प्याज पनि हालेर यो प्याजलाई पनि एकैछिन भुट्ने। त्यसपछि चाहिँ अलि साह्रो साह्रो पारेर पकाएको भातलाई ओइरिने, तर भित्रको चुरो चाहिँ राम्रोसँग मरेको हुनुपर्छ। मैले अलिकति बेसार पनि हालेँ, स्वादअनुसार नुन हालेर मजासँग भुट्ने। त्यसपछि चाहिँ मैले अलिकति हरियो फ्रेस धनियाँ पनि हालेर सरसर चलाएँ। हरियो लसुन या प्याजको पात पनि हाल्न सकिन्छ। माथिबाट चाहिँ 2 चम्चा जति कागतीको रस हालेर सरसर चलाइसकेपछि यसरी बनाएको चाहिँ एकदमै मिठो हुन्छ। कहिलेकाहीँ पाहुना आउँदा या साथीभाइ जम्मा हुँदा हजुरहरूले चाहिँ लेमन राइस बनाइन्छ नि, हो ठ्याक्कै यसै गरी बनाउनु भयो भने चाहिँ नौलो खाना पनि हुन्छ है। त्यसमाथि पनि यो कालो कराईमा भुटेको चाहिँ एकदमै मिठो हुन्छ। कस्तो लाग्यो?